गाडी चलेको कि के हो? केही चले जस्तो छ यता, गाडी चले जस्तो छ गाइस। गाडी चले जस्तो छ यता। हेलो गाइस, welcome छ सबैजनालाई आजको मेरो नयाँ भ्लगमा। सो गाइस, अहिले चाहिँ म हिजो निकाल्न बाँकी पैसा निकाल्न जानेछु। अहिले चाहिँ म त्यो पैसा निकाल्नलाई जाँदैछु गाइस, निस्किँदैछु यहाँबाट घरबाट। सो देखाउने छु तपाईँहरूलाई। अनि हिजो 1000 रुपियाँ निकाल्यो, आज 500 निकाल्नेछु अनि ताईलाई दिनेछु। सो 1500 गरेर ताईलाई पुर्याइदिनेछु, अस्ति ताईको लिगेको। सो गाइस, कस्तो दामी देखेको अहिले घाम लाग्दा त झन् यता त। ओहो, यता छ नि गाई, यस्तो दामी देखेको छ नि, यस्तो घाम लाग्ने बेलामा छन् बापरे। सो गाइस, अनि त्यहीँबाट म चाहिँ तरकारी नै ल्याउने छु। अनि आज चाहिँ ताई र म मात्रै हो, ए हिजोदेखि ताई र म मात्रै हो। सो गाइस, अनि सो त्यही भएर हामी चाहिँ तरकारी अब चाहिँ थोरै थोरै ल्याउँछौँ, त्यही 10-15 रुपियाँको ल्याए पुग्छ होला ताई र म चाहिँ। अनि अब अर्को ताईहरू त छुटेर खाने रे, अब छुट्टिने रे, हामीसँग नखाने रे। खोइ के भयो के भयो थाहा भएन। यता चाहिँ के को धुवाँ हो यस्तो, ओइ के को मिसिन चलेछ यस्तो। गाइस, यता चाहिँ पुरै धुवा धुवा भयो, के चल्यो यता? गाडी चलेको कि के हो? केही चले जस्तो छ यता, गाडी चले जस्तो छ गाइस। गाडी चले जस्तो छ यता। सो गाइस, यता चाहिँ गाडी चले जस्तो छ, यस्तो धुवाँ निस्किरहेछ नि यता चाहिँ। कस्तो बिते गनाएको। सो यता देख्न सक्नुहुन्छ यस्तो दामी देखिया छ। अहिले त घाम लाग्ने बेलामा त झन् कस्तो बबाल देखेको। सो गाइस, फाइनल्ली म चाहिँ तरकारी लिएर आइसकेँ। आज चाहिँ ब्याङ्क चाहिँ बिग्रियो रहेछ, सो त्यही भएर पैसा चाहिँ निकाल्न पाइनँ, त्यही भएर भोलि हेर्न जानेछु, भोलि बन्छ कि नै थाहा भएन। सो यता चाहिँ अघि गाडी चले जस्तो लाग्थ्यो, के भएछ अहिले चाहिँ ठिकै छ। सो 8 रिङ्गेटको दुईवटा कुखुराको भिला ल्याएको छु, दाइ र म मात्रै हो, यतिले आरामले पुग्छ आज। अनि आज बेलुका अनि भोलि बिहानको लागि दाइ र मलाई काफी हुन्छ यसले चाहिँ। सो गाइस, म चाहिँ अहिले फर्केर आइसकेको छु, भोलि हेर्न जानुपर्छ। अब सधैँ थाहिरहनुपर्छ यसरी झ्याउ लाग्दो, एकैचोटि निकाल्न पाउने गरी बनाइदिए नि हुन्थ्यो नि। सो गाइस, म चाहिँ यता घर आइपुग्नै लाग्छ अहिले चाहिँ। यस्तो गर्मी हुन्छ नि यहाँ घाम लाग्ने बेलामा त बाहिर निस्किनै मन लाग्दैन, तर के गर्नु, निस्किनु परिहाल्यो, हिँड्नै पर्यो, बाहिर नहिँडौँ भन्ने नि के गर्ने, गाह्रो छ हौ, गाह्रो छ। सो आज चाहिँ कुखुराको भिला मासु खानेछु, मासु गाइस, मासु खानेछु, मासु। घर आइपुग्यो गाइस अहिले चाहिँ। सो फाइनली ओके गाइस, म चाहिँ लुगा सुगा फेरेर अब तरकारी बनाउन जानेछु। सो फाइनली लुगा फेरिसक्यो, अब चाहिँ म जानेछु तरकारी बनाउनलाई। सो गाइस, हाम्रो चाहिँ होइन अब
म गाई साई छोडेर अब यहाँ काम गरेर
कति 4 लाख तिरेर आएको, हाम्रो काम यस्तो परियो, हेर्नुहोस् न यता।
भोलिको ड्युटी हो त मेरो नि खाँदो।
ए बापरे बा, हेलो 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 हेलो, सुरु सुरु स्टार्ट। सो हाम्रो काम यो चाहिँ अबदेखि यहाँ फोहोर गर्न पाउँदैन अरे, अनि अब के भन्छ हाम्रो पैसा काटिदिन्छ अरे यहाँ फोहोर भयो भने चाहिँ। सो त्यही भएर अब यहाँ कसले थुपारेछ यस्तो बलौटा, अब हामीलाई दुःख पर्यो होइन।
एक त हिजो इन्डोनेसियनहरूले यहाँ छोटै टोटो बनाइदिएको थियो कि।
उठाएर हाल्नु न त। इन्डोनेसिया
हो।
हेर न यत्रो बलौटा छ। यो बलौटा हेर, यहाँ कसले ल्याएर थुपारेछ हामीलाई यस्तो होइन, यस्तो हामीलाई दुःख दिएछ यता। अब ल्याउने मान्छेले फाल्नुपर्ने हो खासमा त। अब हामीले फालेन भने हाम्रो पैसा कट हुन्छ अरे, त्यही भएर हामीले फाल्दैछौँ यता पुरै। ल चलो चलो, स्टार्ट स्टार्ट।
साग हान्दै नि के बिचमा त्यही बोरामा थप्नु न, कस्तो सकियो र हौ।
कहाँ लगेर फाल्नु मैले?
यसलाई सोध्नु त के भन्छ ब्रो?
गाडीमै सिधै गाडीमा हालिदिउँ।
ए फुल फुल अनि नि
फुल ओके केटाहरू ल फिले ल हो बाबुहरू
यता फालिदिने रे
हो र
फास्ट फास्ट।
पुरै बिरालो।
यो पनि म दिएको यो थुप्रो हालेको
तिमीले त बिहा भाइ राम्रो छ, 25 खान्छ भन्ने ल्याएको त
कसलेसित गर्नु पर्ने, उसले त भाइ पानी पऱ्यो भने झ्याप्प पर्छ।
मुत्नुपर्छ बेलुका
धेरै प्रकार नफाल्ने त अर्काको जग्गामा।
नालीमा हालिदिउँ।
नाली भरिन्छ म चाहिँ।
ए गाडी बाक्लो।
हामी यति खन्ने, अरू कोही कोही गएर बस्छ हेर, कोही मोबाइल बोकेर हेर। दाइको त ज्यान होइन, भाइ मात्रै ज्यान। अब तपाईँ त्यहाँ सपोर्ट गर्नु ल।
काम अहिले भयो, बल्ल स्टार्ट भइरहेछ त।
सो हामी चाहिँ यहाँ सकिसकेको छ, सफा गरेर पुरै मिलाइसकेको छ। अब गाडीमा लोड गरिसक्यो। अब यता हातगोडा धुँदैछ। सो म चाहिँ पुरै हातगोडा नि धोइसक्यो। अहिले चाहिँ हाम्रो चाहिँ यता पुरै सफा भइसकेको छ यता चाहिँ। सो गाइस पुरै सफा क्लिन भइसक्यो आज चाहिँ। ताईहरू चाहिँ यता गाडीमा जाँदैछ। अब ताईहरू चाहिँ फेरि काममा जानुपर्छ। हामी चाहिँ छुट्टी छ हाम्रो चाहिँ, त्यही भएर ताई र म चाहिँ यता मस्तले हातगोडा धोएर मस्तले नुहाउँछु यता। होइन दाइ, सफा भइरहेछ यता। सो गाइस हाम्रो चाहिँ पुरै भइसकेको छ, अब चाहिँ सफा भइसकेको छ। म चाहिँ तरकारी बनाउन लगाइरहेको थिएँ। अब उता कम्प्लेन आएछ, उता अफिसबाट हेर्न आएछ, आज हेर्न आएछ। अब सबै फोहोर देख्यो रे, अब स्कुलको छेउमा फोहोर गर्न पाउँदैन रे, त्यही भएर हामीलाई सफा गर्न लाग्यो गाइस। अब गर्नै पर्यो, अर्काको ठाउँमा अरूले भनेको मान्नै पर्यो, हो कि होइन दाइ?
हो नि, गर्नु पर्यो त अनि, नगरी कहाँ हुन्छ त यार।
फेरि गरेन भने हाम्रो स्यालेरी कट कट होइन। सो गाइस अब चाहिँ सकिसकेको छ हाम्रो काम चाहिँ। सो आजको भिडियो पनि यति नै। अब चाहिँ म तरकारी बनाउन जानेछु। सो गाइस आजको भिडियो यति नै। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.